हेलो नमस्ते सेवारो। आज हाम्रो चाहिँ यहाँ प्याजको पकौडा खाने हाम्रो योजना भएको छ। त्यही भएर हामी यहाँ दुईजना बसेर ट्याक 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 काट्दैछौँ।
सानो चक्कु ल्याउनु। प्याज पनि कत्रो रहेको छ,
यहाँनिर प्याज पनि हेरौँ, प्याज पनि साह्रै ठुल्ठुलो छ। आजको यो पकौडामा खोर्सानी पनि साह्रै धेरै छ।
आँखा पनि पोल्दो रहेछ।
अझ पानी परिरहेछ, भुर्कुट्टै पानी परिरहेछ र पनि हामी यहाँ जाडो कटाउनलाई, पानी कटाउनलाई पिरो पिरो मिठो खालको हामी यहाँनिर पकौडा बनाएर खाने हाम्रो योजना आज कति बेला सफल हुने हो थाहा छैन। प्याज खोर्सानी काट्ने कार्यक्रम सुरु भयो। अब अरू के काट्नु बाँकी छ? अब अरू के बाँकी छ? काट्दाखेरि पनि हेर्नु त आँसुले दूर दूर आउने रहेछ नि हो बिचरा। खै त हेर त आँसु आयो कि।
अहिले
यस्तै छ साथीहरू, आदाङबा आदाङमाहरू। पानी परेको बेला काम पनि छैन, दाम पनि छैन। यसरी खाँदा ए म त बस्दैछु है। मच्छीको पालो आयो, कट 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 हुने मच्छीको पालो आयो। यो खोर्सानी हो, यो खोर्सानी खोइ हाम्रो गाउँतिर फल्ने के साइली कि के खोर्सानी भन्दो रहेछ यसलाई चाहिँ, तर साह्रै स्वाद छ, मिठो छ, गजब छ। काटिसकेको छ। अब यति नै
कसले बनाउनु?
छ, के कटकट भइसकेको छ, यति मात्रै छ। अब यहाँदेखि लगेर हामीले के के हाल्नुपर्ने हो यतै यहाँ बाहिर लिएर हालौँ न उज्यालोमा, ल भित्र त अँधेरो। आज लाइन गएकोले गर्दाखेरि साह्रै बिजोग भएको छु म यहाँनिर। अँधेरो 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 जस्तो देखिन्छ, सबै अँधेरो छ भित्रपट्टि, बत्ती छैन। बत्ती नभएपछि साह्रै बिजोग पो हुँदो रहेछ। पानी परेर साराङ सुरुङ साराङ सुरुङ आवाज मात्रै दिइरहेछ, कति क्लियर आवाज आउने हो। यो ब्याकग्राउन्ड म्युजिक चाहिँ दामी हुने भयो। बाहिरको भ्यूहरू त एकदम राम्रो छ नि। रेनकोट पनि उहाँ लडिरहेछ मान्छे जस्तो। ए पकापकी आएछ, पकापकी साथीहरू, पकापकी आयो। पिठो के हो यो? मैदा। कतिको स्वाद, कस्तो स्वाद आउँदो रहेछ हाम्रो घरमा, हाम्रो किचनमा पाकेको पकौडा। मैदा हालिसकेको छ। अब त्यो चाहिँ के हो?
बेसन।
बेसन, बेसनको पिठो, के के चना मटर के के को धुलोहरू यो चाहिँ, यो पनि हामीले हालिसक्यौँ। कस्तो पकाउने हो तिमीले पनि? Cookman, cook cook cook.
पानी पानी
पानी पनि यस्तो छ, पानी पनि मुहान बिग्रेर खत्तम भएको छ। पानी पनि ल्याइयो। अब के हाल्ने हो यहाँ? तेलहरू आइसक्यो।
पानी बटुल परेकोले गर्दाखेरि आवाज पनि केही सुनिँदैन। यो टिनको घर यस्तै हो। त्यो के हो, अजिना पनि हालिसक्यो। अब बाँकी के छ? मिट मसला, नुन, पानी। मुस्ने क्रम जारी छ। त्योहरू राम्रो छ, बाहिरको भ्यू त एकदम राम्रो छ नि।
के छ तर हालिदिनु
अब त्यसले गर्दाखेरि यहाँ पकाउने कार्यक्रम अगाडि बढ्दैछ। के पानी परेर के जस्तो भइरहेछ नि।
अब गर्नु।
ल अहिले म भिडियो खिच्छु। अब ल ठ्याक्कै चुल्हामा यो तेल हालेको छैन। यो हाम्रो किचनतिर चाहिँ यस्तो यस्तो खालको यस्तो तरिकाले मात्रै पकाउँछौँ। यो सुँगुरको बोसो, सुँगुरको बोसो हालेको त्यो के भन्छ पकौडा कस्तो स्वादको हुने भयो आज।
घिउ हजुर घिउ।
घिउ अरे आँखै बिगारिसक्यो होला होइन, आँखै बिग्रिसक्यो होला भनेको। ल तयारी हुँदैछ। खै एकचोटि चटक्क हाल अनि म
के बनाएको दिदी?
भिडियो। बाहिरको भ्यू चाहिँ यस्तो छ साथीहरू। बाहिरको पानी परेर धमाधम यहाँनिर रोपाइ पनि हुँदैछ पारी। मान्छे डुब्ने खालको रोपाइ हुँदैछ पारिपट्टि, हेर्नु त। हाल्यौ? ओके, सुरु भयो सुरु भयो सुरु भयो। हो यो कस्तो हुँदो रहेछ आज हेरौँ है। भान्सेले पकाएको खानेकुरा पकौडा। ओहो मिठो जस्तो छ त हौ। फाइनल्ली हाम्रो आइसक्यो, अघिको पकौडा पाकिसक्यो। अब यहाँ बच्चाहरूलाई म खुरुक्कै बोलाइ हेर्छु है के भन्छ है, नानीहरूलाई भन्छु नि। सुतिरहेको छन् दुई तिनजना। लु पकौडा पाक्यो, आऊ खानु। पकौडा मनपर्छ? ल आऊ आऊ, हेर अनुहार, हेर अनुहार, खुसी भएको होइन। लु लु कुद्यो एउटा त पकौडा भनेपछि। गुन्जाने पनि कुदाले छिटो भिडियो गर्दैछु। ल जा। हेर यहाँ बस न ऊ खानु त्यो गरेको माथिल्लोपट्टि बस मम्मीसँग जा।
भाइहरूलाई राख्नु
हो हो पकौडा सबैजना बस ल त्यहाँ, सबैजना बस। आसाम बस, उता नानाको छेउमा, उतापट्टि नानाको छेउमा। हो दामी दामी दामी। कस्तो लाग्यो पकौडा? कति मिठो पकायो नि,
खाइसक्नुहुन्छ।
दामी त।
दामी।
बोलो
यम्मी।
आशा भाग्नु पर्दैन। गुन्जन कस्तो लाग्यो छिटो भन यहाँ, म एउटै खाइदिन्छु।
खानु न तपाईँ।
पिरो हो। ठिक भयो। अब कहिले खाउँ? भोलि पछि।
गिद्दाले चिनो खाएको जति।
सक्यो सक्यो सक्यो, हाम्रो पकौडा पकाउने खाने कार्यक्रम सक्यो। अब अहिले भरे युट्युबमा हाल्ने कार्यक्रम मात्रै बाँकी रह्यो। अब कति बजी हुन्छ भरे अपलोड गरौँ। Bye bye.
अब फेरि पनि बनाउँछ हस्।
फेरि पनि बनाउने अरे, फेरि पनि मिठो भयो भन्ने कुरा आयो। ल राखेँ है, ल बाई।